ल ए लाली गुराँस यसरी हेर्दै हेर्दै हिँड्न कति मजा आएको छ होइन त? ल रमाइलो पनि भयो होइन, अगाडि अगाडि कुद्न पनि पाइएन, गफमा भुल्नु परेन, त्यही भएर सँगै सँगै हुने भइयो। यहाँ
मेरो लागि भनेर
च्याट्ट पारेर मान्छे हिँड्न सकेनन् भनेर लट्ठी बनाइदिनु भएको छ। अब त अब लट्ठी टेकेर टुई टुई हिँड्ने भयो मान्छेहरू होइन। ल गजब। कस्तो चिसो गर्मी। हे जानु सबैजनालाई, सबैजना कस्तो हुनुहुन्छ? सबैजना ठिकठाकै हुनुहुन्छ होला। Welcome to my Jamuna Gurung channel. तपाईँहरूलाई ब्युटिफुल हाइकमा लग्दैछौँ, सबैजना मिलेर आज हाइक गर्नुपर्छ है। अहिले चाहिँ हामी यहाँनिर पेट मजाले भरेर हामी चढ्नेवाला छौँ। कता चढ्दैछौँ हामी बाटो बाटो जाँदै।
सबिना काफ्ले एन्ड अनिता गिरी। ल, यो आजको विनर हुनुहुन्छ सबिना काफ्ले। रमाइलो फिल भइरहेछ। छजनाको ग्रुप यसरी हल्ला गर्दै गर्दै रमाइलो गर्दै हिँड्न पाएको छ है। प्रयोग नगरौँ, किनभने यो जङ्गल मिस्टिरियस छ। अनि यो तर भनिसकेको छ 2 नम्बरमा मानिसहरू हराउनु दिन प्रतिदिन बढिरहेको कारण बाटो प्रयोग गर्दा एकदमै सावधान बन्नु। ल, अब हामी बाटोबाट जानेवाला छैनौँ, हामी फेरि यो सर्टकट हो है, सिँढी सिँढी जानेवाला छौँ। कोही पनि नडराओ, हामी छजना छौँ, केही हुनेवाला छैन। चलो चलो चलो। किन डराएको? कहिलेकाहीँ त यस्तो एडभेन्चर नै हुनुपर्छ क्या, हरायो नि प्रब्लम छैन है। ल, अब यो रन्जिताले भनेको है, बाघको ब पनि देखेको छैन उसले है। अनि यहाँ यो नेचुरल बनेको यो खाल्टोलाई चाहिँ बाघले बनाएको खाल्टो भन्छ यसले। तपाईँहरूलाई चाहिँ के लाग्छ होला हेर्नु त, यो खाल्टो के बाघले बनाएको हो त? हो? ल, हो भने भन्नुहोस् है। यहाँ त हामीलाई त त्यसो भनिस् नि यिनले, त्यो त होइन होला कि के हो? तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। बात्ती रे। अनि हामी सँगसँगै हिँडिरहेछौँ है यसरी। जति माथि आयो त्यति बाक्लो छ जङ्गल चाहिँ। त्यो भएर पनि यहाँ अलिकति माइन्ड डाइभर्ट गरेर हामी भित्रभित्र पस्यो भने चाहिँ हराउन सक्ने चान्सेस म्याक्सिमम् रहेछ। किनकि मैले त ए मान्छेहरूले यत्तिकै भनिरहेको छ सोचेको थिएँ, तर यहाँ आइसकेपछि थाहा भयो, ए तल इन्फर्मेसन दिनुभएको थियो, मैले पत्याएको थिइनँ, अब चाहिँ पत्याएँ। ल, यस्तो घना जङ्गल छ है। रन्जिता, डराइछौ? डर लागेछ? छैन? किन भागेको हौ त नि अघि? वे, गफ हान्ने नि भाइ, अघि त डराएर भागेको है, अब त पिसाबले च्यापेर अरे भएर। ठाउँको ठाउँ झुट बोल्ने मान्छेहरू छ त यहाँ नि, अरूको के कुरा गर्ने? सातो गएर पछाडि भाग्न लागेको मान्छेहरू अहिले चाहिँ डराएको छैन, पिसाब आएर हो रे। पत्याउनुहुन्छ रन्जिता माईले? हेर्दै होइन, अब योभन्दा रमाइलो त हाम्रो लागि के हुन सक्छ? हो, यही हो सबसे मोस्ट एन्ड एडभेन्चरस अनि डरलाग्दो फियरफुल ठाउँ। यहाँ हराउँछौँ भनेर यहाँ डराउने चाहिँ हाम्रो क्यामेराम्यान हुनुहुन्छ। ओर्लिने बेलामा एकछिन ओर्लिन्छ, ठिकै छ, आफ्नै तालमा हिँड्ने हो। हतार गर्नु जरुरी छैन। त्यो डाँडा हो क्या। ल ल, ठिकै छ, हिँडिन्छ सबैजना बिस्तारै बिस्तारै है। यो बिच बाटोमा केही छैन रहेछ होइन, हामीले आफैले बोकेर ल्याएको थियौँ। भोटे चिया बनाएर हामी चाहिँ खाँदैछौँ। अहिले हामी यस्तो बिच बाटोको छेउमा यसरी बसिरहेछौँ है। हामी यहाँ मजाले बिन्दास तरिकाले बसेर खाएर हिँड्नेवाला छौँ। एउटाको दुईटा हामी हिँडेर आएको गोदावरीदेखि, गोदावरीदेखि अब हामी चढ्दैछौँ पुलचोकी। हुन्छु म झिम झिम सानो। जोडम जोडम हो ल, चेस। चिया टोकाएर हामी चाहिँ यसरी अब यहाँ बसेर चिया र बिस्कुट मजाले, यो चाहिँ भोटे चिया हो है। चिया खाँदैछु यसरी। भोटे चिया अनि बिस्कुट स्पेसल।
बाइट गरेर।
त्यो भाइरल बिस्कुट हो है।
त्यो पनि भाइरल। अर्को उकालो चढ्दैछौँ। यसरी बसेर मजाले काठमाडौँ, ललितपुर, भक्तपुर जे होस् होइन, तिनीहरूको ठाउँहरू यसरी देखेको छ। यहाँ माथि आइसकेपछि क्लाउड चाहिँ कस्तो मजाको देखिएको छ कि समूहमा हिँड्न पाएर सबै मक्ख परिरहेको अवस्था छ अहिले चाहिँ। ल, ओ my God, cinematic साइडमा मजाले यहाँ आएपछि क्लाउडको यस्तो दामी देखेछ क्या। क्लाउडहरू पनि है। आम्मामामामामामा। बब्बाल हो। हामी सबैजना यसरी हिँड्दैछौँ यहाँ पछाडि। रन्जित अगाडि जाँदैछ। ओ my God, Lali Guras कस्तो मजाले फुलेको। अनि हामी जाँदैछौँ त्यो टावर भएको ठाउँमा हामी जाने हो। तपाईँहरू मेन बाटो छोडेर बाहिरको बाटो नजानु, अरू अरू बाटोहरू नजानु, म्याक्सिमम् हराउने चान्सेस हुन्छ भनेर भनेको कारण हामी बाटै बाटो जाँदैछौँ। हामीलाई हराउनु छैन। छ चाहिँ टावर देखियो है, कुरा गर्दै आएछ त्यहाँ हो। दुईजना सोलो डोलो मान्छेहरू बसिरहेको छ। अब चाहिँ यहाँ फुलचोकी टावर माउन्टेन बाइक ट्रेल पो रहेछ।
होमस्टे पनि रहेछ।
ए, यताबाट रहेछ माउन्टेन बाइक ट्रेल। अँ, हेरौँ। यहाँबाट माउन्टेन बाइकहरू चाहिँ यो बाटोबाट यसरी हिँड्दो रहेछ कि। ओहो, आइपुगेको त मान्छेहरू त खुसी भएर हेर, गीत पनि गाउने, नाच्न नि नाच्ने भयो त यहाँ त के हो।
पोखरी।
हामी चाहिँ टावरतर्फ जाँदैछौँ है। त्यो आँखादेखि खिच्यो हो। ऊ एकजना भित्र प्रवेश गरिसक्यो। जानु मिल्ने रहेछ यताबाट। हामी चाहिँ भित्रबाट खास हामी चाहिँ हाइकिङ भनेर घुम्न आएको हो नि त। ल, टावरमा आइपुग्यो।
ए, त्यो पार लागेको छैन है।
पानी पर्छ जस्तो लागेको छ मलाई चाहिँ है।
चिसो भइरहेछ है अहिले चाहिँ। मलाई त आनन्द आएको छ चाहिँ यहाँ बस्न पाएँ।
ल।
यहाँ हामी निक्लिँदैछौँ।
9 बजे हिँडेको, 2:30।
2:30 बजे है, तर मजा
हामी चारजनाको।
ठाउँ ठाउँ रिल्याक्स फिल हुन्छ अनि डल्लै हिँड्नु।
त्यहाँ चाहिँ
2700 किलोमिटर, ए सरी सरी, माथि हाइटमा आइसकेपछि एकदमै चिसो हुँदो रहेछ। अनि त्यही भएर हामी यसरी बसेर आगो ताप्दैछ कि आगो जलाएको हुँदो रहेछ।
म पनि आएको हो।
बसिरहेको छौँ।
कस्तो चिसो। फुलचोकीलाई बाई बाई गरेर हामी अब ओह्रालो झर्दैछौँ। चाहिँ लट्ठी पनि धेरै भएको अवस्था छ, त्यही भएर लट्ठी सट्ठी फालेर, ज्याकेट स्याकेट फालेर ओह्रालो झर्दैछन्। अहिले चाहिँ हावा चलिराखेको छ। यहाँ सबै थाकेको अवस्थामा छन्।
अब चाहिँ अँध्यारो भएको अवस्था छ। ओहो, दामी सनसेट। वाउ!
ए।
अनि फुलचोकीको हाइक चाहिँ यहाँहरूलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लाग्यो, फर्स्ट टाइम हाइकिङ, एकदम बेस्ट।
यो त्यही हो, मेरो त थर्ड टाइम हो है। जाँदा त त्यही हो, मेरो पारा जहिले पनि गाह्रो साह्रो भएर आउने हो। यसपालि चाहिँ जाँदा मलाई भान्जीलाई गाह्रो, माइजूलाई गाह्रो, गाह्रो।
ओर्लिँदा
जस रमाइलो भयो,
रमाइलो भयो, गाह्रो भए पनि धेरै नै रमाइलो भयो।
ओभरअल राम्रो भयो। तर हामी चाहिँ हाइकिङ फुलचोकी जाँदाखेरि चाहिँ पानीको बोतल चाहिँ बोकेर जानु पर्यो आफैले।
पानी अनि खानेकुरा
खानेकुरा केही पनि नपाइँदो रहेछ।
खानेकुरा पनि नपाइने रहेछ, पानी पनि नपाइने रहेछ।
पानी पनि नपाइने रहेछ।
सबै कुराहरू बोकेर आफैले लिएर जानुपर्ने रहेछ होइन। बिचमा खाने ठाउँ कतै पनि छैन, जङ्गलै जङ्गल हो।
के पनि छैन,
आफूले बोकेर गयो भने खान पाइयो,
नत्र
नभए
नत्र
नपाइए।
नपाइए।
भोकै आइयो है।
यो
फिल भएको थियो है, हल्ला गर्दै गर्दै, नाच्दै गाउँदै, रमाइलो गर्दै, टिकटक बनाउँदै, फोटोहरू खिच्दै है,
खिच्दै
राली गुराँस पनि देखियो, फागुन महिनामा राली गुराँस पनि देखियो, ठुलै कुरो हो।
बब्बाल रमाइलो भएको थियो। अनि अब हामी चाहिँ फर्किँदाखेरि धेरै नै रात परिसकेको थियो, त्यही भएर हामीले त्यो रात नै चाहिँ भिडियोलाई अन्त्य गर्न सकेनौँ है। त्यहाँ अहिले चाहिँ हामीले अर्को दिनको राति चाहिँ भिडियोलाई अन्त्य गर्दैछौँ है।
गर्दैछौँ।
अनि हाम्रो यो जति पनि भिडियोहरू बनेको छ, सो यसलाई हेरेर चाहिँ इन्जोय गर्नुहोला है, अनि रमाइलो गर्नुहोला। अनि तपाईँहरू पनि जान चाहनुहुन्छ भने फेरि त्यही दुःख गरेर हाइक चढ्नु होला है। हामी चाहिँ त्यही नै भन्छौँ। अनि त्यही नै हो। अब हाम्रो भिडियोलाई के गर्नु पर्यो?
Like, subscribe, comment
Like, subscribe,
Like, share, subscribe and comment
comment गरिदिनु
गर्नुहोला।
गर्नुहोला।
होला। धन्यवाद।
अहिलेलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।
बाई बाई, भेटौँला।
Bye bye.
Bye bye.